म चाहिँ रेजिस्टर्ड नर्स हो झापाबाट। स्यालेरीको कुरा त धेरै भिन्नता पाएको हो।
ओके।
7500 AED दिनुभएको छ, त्यो भनेको नेपाली 3 लाख अराउन्ड पुग्न जान्छ। अब अरूहरू पनि सर्च गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो बेस्ट चाहिँ जेपिआर नै। ठ्याक्क हामी ल्यान्ड भइसक्दाखेरि, हामीले वाइफाई कनेक्ट गरिसक्दाखेरि चाहिँ ठ्याक्क ड्राइभरको मेसेज आएको, खाने बस्ने र ट्रान्सपोर्टेसनको व्यवस्था जबसम्म आफू काममा लाग्दैन सबै नै बेहोर्नु भएको छ। नमस्कार, म चाहिँ वन्दना कोइराला, म चाहिँ रेजिस्टर्ड नर्स हो झापाबाट।
ओके, नमस्ते, म राजेन्द्र सिंह भण्डारी। आज चाहिँ हामी वन्दना म्यामसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेको छौँ। नमस्ते वन्दना म्याम।
नमस्कार सर।
अब तपाईँले जेपिआरलाई चाहिँ थोरै कसरी चिन्नुभयो? तपाईँ दुबईमा आज जेपिआरमा हुनुहुन्छ, कसरी दुबई आइपुग्नुभयो, थोरै बताइदिनुहोस्।
फर्स्ट अफ अल त मैले जेपिआरको बारेमा चाहिँ म स्टुडेन्ट हुँदैदेखि चाहिँ हेरिरहेको हुन्थेँ, अनि सोसियल मिडियाहरूमा फेसबुकहरूमा भयो, टिकटकहरूमा चाहिँ देखिरहेको थिएँ। अनि अब अरूहरू पनि सर्च गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो बेस्ट चाहिँ जेपिआर नै छ भनेर चाहिँ सुनेको हो, त्यही भएर यहीँनिरबाट अप्लाई गरेँ मैले।
ओके, हामी झापाबाट है।
हजुर।
अब झापाबाट दुबई आइपुग्दाखेरि के सहजता पाउनुभयो? जेपिआरबाट चाहिँ के के सहजता पाउनुभयो, यो पनि थोरै बताइदिनुहोस् त। एकोमोडेसनदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर अनि कतिको सहजता हुनुभयो, नेपालमा काम गर्नु र दुबईमा काम गर्नु के डिफ्रेन्स, यो पनि थोरै बताइदिनुहोस् न। मेन भनेको चाहिँ अब सुरुमा चाहिँ अलिक डर लागेको थियो होइन, अब जस्तो भए पनि राम्रो छ भन्ने पनि थाहा थिएन, के हुन्छ कसो हुन्छ नयाँ ठाउँमा। तर अब यो चाहिँ नेपालमै हुँदादेखि पनि प्लस यहाँ आउँदाखेरि पनि उहाँहरूले चाहिँ हरेक पार्टमा चाहिँ सहयोग गर्नुभएको छ। ओके।
त्यसको मतलब चाहिँ अब वहाँनिर हुँदाखेरि अब के गर्ने प्रोसेस हामीले सोद्धाखेरि पनि अब भनिदिने राम्ररी, अनि अब यो पछि यो प्रोसेस हुन्छ यसरी हुन्छ भनिदिने, हरेक चिजमा गाइड गरिदिने। अनि त्यसपछि अब आउने दिन पनि यस्तो यस्तो हुन्छ सबै भनेर पठाउनु भयो। अनि अर्को पनि के डर लागेको थियो, उहाँ पुग्ने एयरपोर्टमा अब ला कसले रिसिभ गर्छ, डर लागिरहेको थियो क्या फर्स्ट टाइम त इन्टरनेसनल ट्राभल।
ओके।
अनि आइपुगेपछि चाहिँ ठ्याक्क हामी ल्यान्ड भइसक्दाखेरि, हामीले वाइफाई कनेक्ट गरिसक्दाखेरि चाहिँ ठ्याक्क ड्राइभरको मेसेज आएको थियो क्या, म यहाँ छु लिन आएको छु भनेर। अनि ठ्याक्क त्योहरू भयो। अनि त्यहाँदेखि होस्टेल लाने, अनि अब इन्टरभ्यू दिएको छैन नेपालबाट भने यहाँ आएर इन्टरभ्यूमा लाने ल्याउने बस्ने सबै सुविधा चाहिँ राम्रो नै पाएँ यसमा।
खानालाई एकोमोडेसन।
खाना बस्न एकदम ठिक छ। अब आएको छ, अब होटेलमा जस्तो एक्सपेक्ट गरेर त भएन, तर जति सक्दो उहाँहरूले खाने बस्ने र ट्रान्सपोर्टेसनको व्यवस्था जबसम्म आफू काममा लाग्दैन सबै नै बेहोर्नु भएको छ राम्ररी नै।
ओके, अब तपाईँले सबै सुन्नुभयो होला, वन्दना म्यामसँग सुनिसक्नु भएको छ। अर्को कुरो चाहिँ तपाईँको उहाँ चाहिँ नेपालको रजिस्टर नर्स। अब तपाईँको नेपालको रजिस्टर नर्स र दुबईको रजिस्टर नर्स हुँदाखेरि चाहिँ अब मेन जान्छ स्यालेरीमा है त, जति पनि हेरिराख्नु भएको छ नेपाल र खाने स्यालेरी र यहाँ कति भिन्नता पाउनुभयो तपाईँले?
हजुर। स्यालेरीको कुरा त धेरै भिन्नता पाएको हो, किनभने अब नेपालमा मेरो स्टार्टिङ स्यालेरी 20Kबाट भएको हो, अनि त्यसरी बढ्दै गएर अहिले 35सम्म भएको थियो मेरो।
ओके। ओके। ओके।
तर अब यहाँको स्यालेरी चाहिँ एकदम भास्ट डिफ्रेन्स छ। त्यसमा चाहिँ आरएनलाई 7500 AED दिनुभएको छ, त्यो भनेको नेपाली 3 लाख अराउन्ड पुग्न जान्छ।
3 लाख।
त्यो धेरै भास्ट पाएँ डिफ्रेन्स नै।
अब तब उहाँले चाहिँ वन्दना म्याम हुनुहुन्छ, उहाँले चाहिँ महिनाको 3 लाख रुपियाँ स्यालेरी खानु भएको छ है त, उहाँ झापाबाट हुनुहुन्छ। अब अरूले पनि 3 लाख रुपियाँ, 3 लाख स्यालेरी खानलाई के गर्नु पर्यो चाहिँ?
अब मेन भनेको त जेपिआरलाई ट्रस्ट गर्नु पर्यो, उहाँहरूले हरेक प्रोसेसमा साथ दिनुहुन्छ, त्यसको लागि गर्नु पर्यो। अनि आफूमा पनि कतिको केपेबल छु त्यो थाहा हुनु पर्यो, किनभने सबैको आफ्नो आफ्नो डेस्टिनी हुन्छ, त्यो अनुसारले आफूले इन्टरभ्यू राम्रोसँग प्रिपेयर गर्नु पर्यो।
ओके। हो,
अनि प्लस जे भन्नुहुन्छ उहाँहरूले त्यो पाथमा चाहिँ, त्यो पाथमा हिँड्यो भने चाहिँ अब सजिलो हुने रहेछ भन्नु पर्यो।
मान्नु पर्यो, आवश्यक पक्का पुगिन्छ हो। उहाँ वन्दना म्याम हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग धेरै कुर्नुभयो, जेपिआरलाई धेरै कुर्नुभयो तपाईँ है, कति कुर्नुभयो जेपिआरलाई?
हजुर हजुर।
लगभग 5-6 महिना?
मैले 5-6 महिना वेट गरेको हो।
ओके।
मैले खासमा चाहिँ भिजिट भिसामा आउनु मलाई डर लागिरहेको थियो, त्यो पनि डरकै कुरा हो।
ओके, हो,
भिजिट भिसामा आउनु चाहिँ अब सबै साथीहरू गइरहेको थियो, त्यही पनि मलाई अलिक डर लाग्यो, म चाहिँ इम्प्लोइमेन्ट भिसा नै कुर्छु भने।
कुर्नुभयो, ओके।
अनि मैले जेपिआर होम केयरमा पनि दिएको थिएँ इन्टरभ्यू, अनि त्यसमै म इम्प्लोइमेन्ट भिसा कुरिरहेको थिएँ। तर अब कारणवश त्यसको इम्प्लोइमेन्ट भिसा मेरो आउन अलिक ढिला भयो, तर अनि मैले फेरि the weight was worth भनौँ न, त्यस्तो भयो।
हो। तपाईँको जेपिआरमा 5 महिना कुर्नुभयो, 5 महिनामा भिजिट भिजामा आउँदाखेरि पनि, भिजिट भिजामा आएर पनि तपाईँले अप्लाई गर्नुभयो। अब तपाईँको स्यालेरी नेपालमा कन्भर्ट गर्दा 3 लाख रुपियाँ स्यालेरी खानुभएको छ। ओके, अब यो जति पनि यो झापामा भेट, तपाईँ झापाबाट है, यो झापामा जति पनि झापाको नर्सहरू हेरिराख्नु भएको छ, पूर्वको नर्स हेरिराख्नु भएको छ, उहाँलाई अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
हजुर। मेन भनेको त आफूमा विश्वास गर्नुहोस्, आफ्नो जुन छ एबिलिटी हो त्यो अनुसारले नै तपाईँले एक्सपेक्ट गर्नुहोस् भन्छु।
ओके,
अनि तपाईँ आरएन हो एएन हो जे भए पनि आफ्नो परिश्रम अनुसारको मेहनत चाहिँ पाइने रहेछ भन्ने कुरा हो।
पाउने रहेछ। Okay, thank you.
हजुर, Thank you.